कुनै एउटा अदालतबाट अथवा जिल्ला अदालत या उच्च अदालतबाट फौजदारी मुद्दामा बिगो बमोजिमको जरिमाना भएपछि त्यो जरिमाना जम्मा गरेपछि जरिमाना जति भएको छ फैसलामा त्यो जरिमाना जम्मा भएपछि मात्रै पुनरावेदन गर्न पाइन्छ। जिल्ला अदालतमा भएको फैसला पुनरावेदन गर्न उच्च अदालतमा जानुपर्छ, उच्च अदालतमा भएको फैसला पुनरावेदन गर्न सर्वोच्च अदालतमा गइन्छ। पुनरावेदन गर्न जस्तो राजस्वको मुद्दाहरूमा अरबौं अरब जरिमाना हुने, ब्याङ्किङ कसुरकै मुद्दाहरूमा करोडौं करोड जरिमाना हुने र केही ठगीका मुद्दाहरूमा पनि करोडौं अरबौं जरिमाना हुने स्थिति भएको कारणले गर्दाखेरि एउटा अदालतले फैसला गरेपछि अर्को अदालतमा, माथिल्लो अदालतमा पुनरावेदन गर्नै नपाइने अवस्था थियो। केही समय अगाडि सरकारले ल्याएको अध्यादेशले अब त्यो तल्लो अदालतमा चाहिँ सम्बन्धित व्यक्तिले धरौटी राखेको रकमको जति रकम धरौटी राख्नु भएको थियो त्यो धरौटी रकमको 15% रकम मात्र थप जम्मा गरेमा माथिल्लो अदालतमा पुनरावेदन गर्न पाइने व्यवस्था आएको छ।